एउटा यस्तो व्यक्ति जो दिनहुँ ट्रेड गर्छ, हरेक चार्ट, हरेक क्यान्डल, हरेक मुभमेन्टलाई ध्यान दिएर हेर्छ, तर पनि उनी हरेक पटक घाटामा रहन्छन्। उनको रणनीतिहरू सही हुन्छन्, उनलाई टेक्निकल एनालिसिस थाहा छ, न्युज फलो गर्छन्, तैपनि उनी सफल हुन सक्दैनन्। किन? किन? किनभने उनको असली लडाईँ चार्टसँग होइन, आफैसँग हुन्छ। यही कुरा मार्क डगलसको किताब ट्रेडिङ इन the जोनले हामीलाई सम्झाउँछ। मार्क डगलस भन्छन् कि ट्रेडिङ एउटा मानसिक खेल हो। यहाँ सबैभन्दा ठूलो शत्रु अरू कोही नभएर हाम्रो आफ्नै सोचाइ हुन्छ। ट्रेडिङको सत्य यो हो कि मार्केटले कहिल्यै कन्फर्मेसन दिँदैन। यहाँ केही पनि निश्चित हुँदैन। त्यसैले जो मानिसहरू हरेक पटक सही हुने प्रयास गर्छन्, उनीहरू नै सबैभन्दा बढी हार्छन्। तर जो मानिसहरू सम्भावनाहरूका साथ ट्रेड गर्छन्, उनीहरू लामो समयसम्म सफल रहन्छन्। यस किताबमा सबैभन्दा पहिलो र जरुरी कुरा यही हो कि ट्रेडिङको सफलता यस कुरामा निर्भर गर्दैन कि तपाईँ कति पटक सही हुनुहुन्छ, बरु यस कुरामा गर्छ कि जब तपाईँ सही हुनुहुन्छ तब कति कमाउनुहुन्छ र जब तपाईँ गलत हुनुहुन्छ तब कति गुमाउनुहुन्छ। यसलाई भनिन्छ रिस्क रिवार्ड रेसियो र मानसिक अनुशासन। मार्क डगलस भन्छन् कि धेरैजसो ट्रेडर्स हार्नुको कारण उनीहरूले ट्रेडिङलाई जुवा सम्झिनु हो। उनीहरूलाई लाग्छ कि उनीहरूले मार्केटलाई हराउन सक्छन्, तर मार्केटलाई कसैले हराउन सक्दैन। मार्केट एउटा अनिश्चित ठाउँ हो जहाँ हरेक मुभमेन्टको कुनै लजिक हुँदैन। हरेक ट्रेड एउटा सम्भाव्यता, प्रोबाबिलिटी हो। तपाईँले जति छिटो यसलाई बुझ्नुहुन्छ, त्यति नै छिटो तपाईँ ट्रेडिङमा प्रोफेसनल बन्नुहुनेछ। अब प्रश्न उठ्छ कि प्रोफेसनल ट्रेडर के गर्छन्? प्रोफेसनल ट्रेडरले हरेक ट्रेडलाई एउटा घटना मान्छन्। उनीहरू हरेक पटक रिस्क तय गर्छन् र त्यसलाई स्वीकार गर्छन्। उनीहरू आफ्नो प्लानमा चल्छन् र इमोसनलाई ट्रेडिङबाट बाहिर राख्छन्। उनीहरूलाई थाहा छ कि जे पनि हुन सक्छ। त्यसैले उनी घाटासँग डराउँदैनन्, किनभने उनी घाटालाई प्लानको एउटा हिस्सा मान्छन्।
पूरा भिडियो हेर्नको लागि युट्युबमा गई सर्च गर्नुहोस् बेट्रो बुक्स। च्यानलमा भिडियोजमा गएर खोज्नुहोस् र हेर्नुहोस् हजुरले भर्खरै हेर्नुभएको भिडियोको पूर्ण सारांश नेपालीमा। र यस्तै ज्ञानमूलक भिडियोहरूको लागि लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।